पूर्ण सर मिश्र नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्स्पायर जनरल नलेजमा स्वागत छ। आज म 2081 फागुन 26 गते नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिश्र, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, पानामा नहरका परिकल्पनाकार को हुन्? यसको सही उत्तर रहेको छ Vasco Nunez de Balboa. Ferdinand de डिलेसेपले खाका तयार गरेको र पानामा नहर 82 किलोमिटर लामो रहेको सन् 1914 अगस्त 15 देखि विधिवत रूपमा सञ्चालनमा आएको। सन् 1977 सेप्टेम्बर 7 मा भएको नहर हस्तान्तरण सन्धिमा अमेरिकी राष्ट्रपति जिमी कार्टर र पानामा सरकारका प्रमुख ओमर तोरिजोसले हस्ताक्षर गरेको। प्रश्न नम्बर 2, जुनसुकै वस्तु खान सक्ने दुर्लभ क्षमतालाई चिकित्सकीय भाषामा के भनिन्छ? यसको सही उत्तर छ पिका। प्रश्न नम्बर 3, कोप 21 अर्थात् पेरिस सम्झौतामा नेपालले सन् प्रश्न नम्बर 3, कोप 21 अर्थात् पेरिस सम्झौतामा नेपालले सन् 2030 सम्ममा कति प्रतिशत घरधुरीले विद्युतीय चुल्हो प्रयोग गर्ने गरी प्रतिबद्धता जनाएको छ? 25%। प्रश्न नम्बर 4, उक्षिमी रानी कुन जातिमा प्रचलित रहेको छ? आयु। प्रश्न नम्बर 5, उल्टो झण्डाले के कुराको संकेत गर्दछ? राष्ट्रिय विपत्ति। प्रश्न नम्बर 6, दुलै नआउँदै गधाको पूजा गर्ने प्रचलन कुन जातिमा रहेको छ? छन्त्याल। प्रश्न नम्बर 7, रातो बाँदर र बँदेललाई कृषि हानिकारक वन्यजन्तु कहिले घोषणा गरियो? 2081 माघ 10 गते। प्रश्न नम्बर 8, नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको निधन कहिले भएको हो? 2081 साल फागुन 16 गते। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 रहेको छ, क्लिन्टन बुलबर सन्धि कुन कुन देशबीच भएको सन्धि हो? अमेरिका र बेलायत। प्रश्न नम्बर 10, करुणा कृतिका लेखक को हुन्? राधिका शाक्य। प्रश्न नम्बर 11, दण्डपाणी नन्दकुमारी अर्ज्याल स्मृति राष्ट्रिय पुरस्कार 2081 प्राप्त गर्ने व्यक्तित्व को हुन्? मोहना अन्सारी। प्रश्न नम्बर 12, सवारी साधनले पार गरेको दूरी नाप्ने यन्त्रलाई के भनिन्छ? ओडोमिटर। प्रश्न नम्बर 13, 90 70 90 लक्ष्यसहितको रणनीति केसँग सम्बन्धित छ? विश्वमा पाठेघरको मुखको क्यान्सरको निवारण, पाठेघरको मुखको क्यान्सरबाट सुरक्षित हुन एचपीभी खोप दिइने। 90 70 90 लक्ष्यसहितको रणनीति अन्तर्गत 90% बालबालिका वा किशोरीलाई पूर्ण खोप दिन सक्ने, 70% महिलालाई उच्च स्तरको स्क्रिनिङ विधिबाट 35 वर्षसम्म पहिलो पटक र 45 वर्षमा फेरि पाठेघरको मुखको क्यान्सरको पहिचान गर्ने तथा पाठेघरको मुखको क्यान्सरबाट प्रभावित 90% महिलाको यथोचित एवं यथाशीघ्र उपचार गर्ने लक्ष्य लिएको। प्रश्न नम्बर 14, मानव सुन्दरताको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? कालोलोजी। प्रश्न नम्बर 15, संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा मनाउने निर्णय गरेको छ? सन् 2025। प्रश्न नम्बर 16, सौर्यमण्डलका सातवटा ग्रह एकसाथ देखिने एउटा दुर्लभ तथा अद्भुत खगोलीय घटनालाई वैज्ञानिक भाषामा के भनिन्छ? Great planetary alignment. प्रश्न नम्बर 17, हाँडीकोट कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ बागलुङ। आजको अन्तिम प्रश्न रहेको छ, पर्पल रिभोल्युसन भनेर कुन आन्दोलनलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ सन् 2005 मा इराकमा भएको आन्दोलन। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु।